इटहरी उपमहानगरपालिकामा आज भगवान जगन्नाथ, बलदेव र सुभद्रा महारानीको तेस्रो ऐतिहासिक जगन्नाथ रथयात्रा धार्मिक उत्साह र भक्ति भावनाका साथ भव्य रूपमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावना मृत संघ इस्कोन इटहरीको आयोजनामा निकालिएको रथयात्रा इटहरी नगरका विभिन्न मुख्य बजार क्षेत्रको परिक्रमा गर्दै सम्पन्न गरिएको हो। उद्घाटन कार्यक्रमका प्रमुख अतिथि राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालाका संरक्षक महामण्डलेश्वर दीनबन्धु शास्त्रीले सदियौंदेखि चलिआएको हिन्दू धर्म, संस्कृति र परम्पराको जगेर्ना गर्नु, युवा पुस्तालाई आध्यात्मिक मार्गतर्फ आकर्षित गराउनु र समाजमा शान्ति, सद्भाव तथा नैतिक मूल्यहरूको प्रवर्धन गर्नु यो रथयात्राको मुख्य उद्देश्य रहेको बताएका छन्। उनले भगवान जगन्नाथ, बलदेव र सुभद्रा महारानीको विषयमा चर्चा गर्दै भने,
विशेष चर्चा परिचर्चा अनि आफ्ना मनका कुरा त बेला बेला हुने गरेकै छन्। आज जगन्नाथ रथयात्रा, हामी जगन्नाथ रथयात्राकै बारेमा मात्र चर्चा गरौँ। दुनियाँमा सबैभन्दा पहिला जगन्नाथ रथयात्रा भारतको उडिसा राज्यबाट प्रारम्भ भयो। उडिसाबाट जगन्नाथ रथयात्रा प्रारम्भ हुँदै गर्दा जगन्नाथ भगवान उडिसा कसरी आउनुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो। र जगन्नाथ भगवान हामीले हेर्दै गर्दा अन्य भगवानहरू राधा कृष्ण, राम, गणेश, शिव विभिन्न भगवानहरूलाई हेर्दै गर्दा जगन्नाथ भगवानको फेसियल जुन बनावट छ त्यो अलिक फरक छ। त्यसका कारणहरू पनि के के हुन् ती पनि महत्त्वपूर्ण विषय छन्। कहिलेकाहीँ हामीले यसो हेर्छौँ, बलराम, सुभद्रा र स्वयं जगन्नाथ भगवानको अनुहार हेर्ने बित्तिकै हामीलाई कता कता यी भगवान होइनन् होइनन् जस्तो लाग्छ। भगवानको स्वरूप त्यस्तो हुनुको पछाडिका कारण के हुन सक्छन्, यी विषयहरूमा सामान्य चर्चा गर्छौँ।
धार्मिक संस्थाहरू बीच आपसी सहकार्य, भक्तजनहरू बीचको सम्बन्ध सुदृढ बनाउने र इटहरी जस्तो बहुसांस्कृतिक सहरमा धार्मिक पर्यटनको प्रवर्धन गर्ने लक्ष्यसहित विभिन्न धार्मिक कार्यक्रमहरू हुँदै आएको छ। रथयात्रा कार्यक्रमले समाजमा धर्मप्रतिको आस्था बढाउनुका साथै एकता, सद्भाव र सहिष्णुताको सन्देश पनि दिएको छ। भगवान जगन्नाथको रथयात्रा केवल धार्मिक यात्रा मात्र नभई हाम्रो सांस्कृतिक पहिचानको प्रतीक पनि रहेको बताउँदै आगामी दिनमा इटहरी उपमहानगरपालिकाले रथयात्राका लागि भव्य र सभ्य बनाउन सहयोग गर्ने इटहरी उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का अध्यक्ष दिवस पोखरेलले बताए।
यसलाई प्रत्येक वर्ष यसलाई हामीले व्यवस्थित गरेर लिएर जाने कुराहरू हामीले सरसल्लाह गरेर हामी अगाडि बढेका छौँ। थप यसलाई बृहत र अझ राम्रो गर्नको लागि नगरको तर्फबाट के कस्ता किसिमका सहयोगहरू गर्नुपर्छ पूर्व नै तयारी गरेर आगामी दिनमा अझ यसलाई व्यवस्थित र राम्रो तरिकाले गर्ने कुराहरू म यहाँहरूलाई र वचन राख्न चाहन्छु। र अर्को कुरा, हिन्दू धर्मसँग जोडेका बौद्धिक सनातन धर्म सम्पूर्ण जति पनि छन्, प्राय धर्ममा धर्मको चाहिँ लगाउनको धर्म थामिदिनुपर्छ भन्ने खालको सोच चाहिँ हाम्रो बुवा आमाहरू अलिकति उमेर पाकेकोले मात्रै धर्म गर्नुपर्छ भन्ने थियो। इस्कनको एउटा मलाई सबैभन्दा राम्रो र सबल पक्ष के लाग्छ भने धेरै युवा केटाकेटीहरू र टिनेजरका भाइ बहिनीहरू चाहिँ यसमा धेरै आकर्षित भएको देखिन्छ, जसलाई चाहिँ के छ भने सही समयमा सही मार्गनिर्देशन प्राप्त हुन्छ। र मैले कतिजना ती भाइ बहिनीबाट पनि धेरै कुराहरू मैले सिक्ने अवसर पाएको छु, नजिकबाट मैले उहाँहरूलाई हेर्ने अवसर पाएको छु। जो चाहिँ इस्कनसँग आएर जोडिनु भएको छ उहाँहरूले नै हामीलाई तपाईँहरूले हिँडिराखेको बाटोमा चाहिँ के छ भने हेरेर विचार गरेर हिँड्नु, सुमार्गमा हिँड्नुहोस् भनेर त्यस्ता किसिमका निर्देशनहरू प्राप्त भएको छ। उहाँहरूले सही मार्ग पहिलाएको जस्तो लाग्छ, जसलाई सही समयमा सही तालिम, सही दिशा बोध गराएको जस्तो लाग्छ। सबैभन्दा राम्रो सबल पक्ष त यस्ता खालका राम्रा पक्षमा जुनसुकै हिन्दू धर्मसँग जोडिएको त्यहाँ सम्पूर्ण कुराहरू राम्रा नै हुन्छ, नराम्रा कुराहरू हुँदैन। धर्मको सबैभन्दा ठुलो विशेष भनेकै के छ भने कसैलाई अत्याचार नगर्नु, कसैलाई हिंसा नगर्नु, कसैलाई हिंसा बोध हुने खालको वातावरण सिर्जना नगर्नु, सबै धर्मसँग जोडिएका कुराहरू छन्।
त्यसैगरी इस्कोन इटहरीका अध्यक्ष ललित बहादुर बानियाले भने, सदियौंदेखि प्रचलित हिन्दू धर्म र संस्कृतिको संरक्षण गर्दै समाजमा आध्यात्मिक जागरण ल्याउने मुख्य उद्देश्यसहित रथयात्रा निकालिएको हो। युवा पुस्तामा हुने तनाव तथा आत्महत्या जस्ता घटनालाई न्यूनीकरण गर्न सनातन धर्मप्रतिको आस्था जागृत गराउनु जरुरी छ। आध्यात्मिक जीवनशैलीको अभ्यास गराउनु नै रथयात्राको मुख्य उद्देश्य हो।
हामीले यदि वास्तविक रूपमा आफ्नो जीवनलाई मार्गनिर्देशन गर्न चाहन्छौँ भने स्कुलका केन्द्रहरूमा हामीले यो शिक्षा पाउन सक्छौँ। यसैलाई अगाडि बढाउँदै 2016 देखि यहाँ इटहरीमा इस्कोन धरानको मार्गनिर्देशनमा यहाँ हामीले प्रचार कार्य गरिरहेका छौँ र श्रील प्रभुपादका अनुयायीहरू र वरिष्ठ भक्तहरूको मार्गनिर्देशनमा यहाँ यो कार्यक्रम चलिरहेको छ र हामीले यस प्रचार क्षेत्रमा सम्झिनु नै पर्ने हुँदा हाम्रो यहाँ अग्रज शिक्षाविद बसिरहनु भएको छ, विश्व आदर्श कलेजका जो फाउन्डर हुनुहुन्छ, त उहाँले हामीलाई कलेजहरूमा प्रवेश गर्नको लागि लेखनाथ सरले अनुमति दिनुभयो। हजारौं विद्यार्थीहरू विभिन्न कलेजबाट शिक्षित भइरहेका छन् र फेरि उहाँहरू अन्य व्यक्तिहरूलाई शिक्षित गरिरहनु भएको छ।
रथयात्रा महोत्सव समितिका अध्यक्ष विष्णु रिजालले कार्यक्रमको समापनमा मन्तव्य दिँदै भने, यो रथयात्रा केवल रथ घुमाउने कार्यक्रम मात्र होइन, यो एक भक्तिको यात्रा हो जसले समाजमा अध्यात्म, सेवा र मानवताका मूल्यहरू फैलाउने काम गर्छ। यस मार्फत हामी सबैले धर्मको मर्म बुझ्ने अवसर पाउँछौँ।
रथको अवसरमा एकत्रित भएका छौँ। यो यात्रा केवल रथको होइन, यो हाम्रो भक्तिको यात्रा हो। यो यात्राले हाम्रो आत्मालाई शुद्ध पार्ने, समाजमा प्रेम, भाइचारा र आध्यात्मिक चेतनाको सन्देश फैलाउने महान अवसर हो। हामी सबैलाई थाहा छ, जगन्नाथ रथ यात्रा हजारौं वर्ष पुरानो परम्परा हो, जुन पुरानो समयदेखि पुरी भारतमा आयोजना हुँदै आएको छ। इस्कनद्वारा विश्वभरि यो परम्परा विस्तार हुँदै आएको छ र आज हामी खुसीका साथ भन्न सक्छौँ कि इटहरीले पनि यो पवित्र परम्परालाई आत्मसात गर्दै आएको छ। हामीले यो कार्यक्रमको माध्यमबाट धर्म, संस्कार, सेवा र मानवताको सन्देश दिन चाहेका हौँ।
रथयात्रा इस्कोन इटहरी सेन्टरबाट विविध रूपमा सुरु गरी नगरका मुख्य चोक क्षेत्रहरूमा परिक्रमा गराई पुनः इस्कोन सेन्टरमै फर्किएको थियो। रथयात्राका क्रममा भक्तजनहरूले हरिनाम संकीर्तन, भजन कीर्तनमा सक्रिय सहभागी भएका थिए। यसै अवसरमा भक्तजनहरूलाई प्रसाद वितरण गरिनुका साथै आध्यात्मिक प्रवचन पनि गरिएको छ। यस रथयात्रामा जीवन विज्ञान समिति, पतञ्जलि योग समिति, हलवाई सेवा समिति, छैठ सेवा समिति लगायतका विभिन्न धार्मिक तथा सामाजिक संस्थाका प्रतिनिधिहरू तथा हजारौं श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। विष्णु रिजालको अध्यक्षतामा भएको कार्यक्रममा कोशी प्रदेश सभा सदस्य मीना श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीमबहादुर पौडेल, राधाकृष्ण शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विश्वप्रसाद रिजाल, वडा नम्बर 9 का अध्यक्ष जितेन्द्र थापा, नागरिक समाजका अध्यक्ष आरके राई, नागरिक समाजका पूर्व अध्यक्ष बालिका खड्का भट्टराई, छैठ सेवा समितिका अध्यक्ष मनोज चौधरी, विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरे, विभिन्न जिल्लाबाट आएका स्कुलका अध्यक्ष तथा पदाधिकारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भने रथयात्रा कार्यक्रमलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी, स्काउट टोली लगायत विभिन्न स्वयंसेवी संस्थाहरूको टोली परिचालन गरिएको थियो।